हेलो साथीहरू, नमस्कार। के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र तपाईँलाई स्वागत छ आज फेरि अर्को एउटा नयाँ भिडियोमा। आज चाहिँ मेरो भिडियोको विषयवस्तु के छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ तपाईँले थम्बनेल र टाइटल हेरेर पनि। आज चाहिँ हाम्रो साथीको एकदमै अन्तिम अवस्थामा यो 3 वर्षको भिजा सकिसकेपछि अब भिजा ठिक्क थप्ने समय आउँदैछ। त्यो समय आउनुभन्दा ठ्याक्कै अब लगभग 3-4 महिना बाँकी छ साथीको। अनि यस्तो अवस्थामा आएर कम्पनीमा भिजा हानेर अनि त्यसपछि नेपाल छुट्टी गएर आउने, अनि त्यसपछि कम्पनी चेन्ज गर्ने कि यहीँ बस्ने कि भन्ने त्यो खालको सोच बनाइराख्नु भएको थियो। अनि त्यसपछि ठ्याक्कै यो समयमा आएर अब कम्पनी बन्द हुने कुरा चाहिँ आएको छ। अनि यो अवस्थामा चाहिँ एकदमै दुःख लागिरहेको छ हामीलाई पनि। आजसम्म हामी एकदमै नजिक भयौँ केही समय अगाडि, अनि त्यसपछि एकदमै एकदमै आत्मीय पनि भयौँ। अनि त्यसपछि हामी नजिक भएर यता साथीको रुममा आउने, अनि त्यसपछि उता मेरो रुममा जाने, अनि धेरैजना साथीहरू सँगै भएर हामी रमाइलो गर्ने, समय बिताउने गर्थ्यौँ। अनि अब चाहिँ केही समयपछि यसरी हामी फेरि सँगै हुन पाउँदैनौँ कि भन्ने त्यो खालको कुरा आएको छ। अब त्यो कुरा चाहिँ कन्फर्म गर्न बाँकी छ। एकजना दाइले साथीलाई भन्नुभएको रहेछ अब हाम्रो कम्पनी बन्द हुँदैछ अरे भनेर। अनि त्यसपछि साथीले फेरि त्यो कुरा हामीसँग भन्नुभएको थियो। अनि त्यो कुरा सुनेर एकदमै दुःख लागिरहेको छ, किनकि आजसम्म हामी चिनजान भएर नजिक भयौँ। नेपालमा घर चाहिँ उहाँको सुदूरपश्चिम, अनि त्यसपछि हाम्रो चाहिँ मध्यपश्चिममा, अनि हामी भेट भएर एकदमै नजिक भयौँ, आत्मीय भयौँ। अनि त्यसपछि हामी समयलाई पनि सँगै बिताउने गरिरहेको थियौँ, कहिले यता कहिले उता जाने, अनि बाहिर घुम्न जाँदा पनि सँगसँगै जाने गर्थ्यौँ। अनि यस्तो अवस्थामा अहिले अन्तिममा आएर चाहिँ कम्पनी बन्द हुने कुराले चाहिँ मन खिन्न भएको छ। अनि यस्तो अवस्थामा दक्षिण कोरियामा हुने साथीहरूले चाहिँ सल्लाह सुझाव दिनुहोला। अब चाहिँ कम्पनीमा उहाँको पहिलो 3 वर्षको कार्यकाल सकिँदैछ, अनि बाेनस भिसा थप्नका लागि कसो गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, यसको बारेमा जानकारी भएका साथीहरूले चाहिँ सल्लाह सुझावहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। अब के गर्न सकिन्छ, अहिले नै कम्पनी चेन्ज गरेर अर्को कम्पनीमा भिजा हानेर अनि बाेनस भिसा थप्न मिल्छ कि, अनि अब यस्तो कम्पनी बन्द भएको अवस्थामा त के गर्न सकिन्छ, कुन तरिका अपनाउन सकिन्छ, त्यसको बारेमा चाहिँ कोरियामा लामो समय बसेर अनुभवहरू सँगाल्नुभएका र यसको बारेमा जानकारी भएका साथीहरूले चाहिँ जानकारी गराइदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू। यस्तो अवस्थामा चाहिँ हामी पनि एकदमै दुखित भएका छौँ। अब आजसम्म नजिक भएको साथी अर्को कम्पनीमा फेरि यहाँबाट छुटेर जानु पर्दाखेरि हामी चाहिँ मन अलि अमिलो हुन्छ। आज चाहिँ भिडियो हेरिदिनु भयो। यो विशेष गरेर कम्पनी बन्द हुने अवस्था आएपछि यस्तो अवस्थामा यो पनि एकदमै भिजा सकिने अन्तिम अवस्थामा आयो। अलि अगाडि भएको भए त्यति तनाव हुने थिएन, किनकि अर्को कम्पनीमा गएर सजिलै भिजा हान्न सकिन्छ भन्ने हुन्थ्यो, समय पनि हुन्थ्यो। तर यो अन्तिम अवस्थामा आएर अनि कम्पनी बन्द हुने, अब धेरै समय पनि छैन नि त। मैले कता कता भिडियो पनि हेरेको, कम्पनी बन्द हुने अवस्था आयो अथवा कम्पनीको पहिलो कन्ट्र्याक्ट सकिँदाखेरि त्योभन्दा अगाडि नै अर्को कम्पनीमा गएर 1 महिना जति काम गरिसकेको हुनुपर्छ, अनि बल्ल अर्को कम्पनीले बाेनस भिसा हानिदिन्छ भन्ने जस्ता भिडियोहरू चाहिँ मैले हेरेको थिएँ। अनि यो चाहिँ अब कम्पनी बन्द हुने अवस्था आएको छ, अब यस्तो सिचुएसनमा के गर्न सकिन्छ, साथीहरूले, जानकार साथीहरूले जानकारी गराइदिनु होला। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोका लागि फेरि प्रतीक्षा गर्नुहोला। हस्त छुट्टिन्छु, नमस्कार।